नमस्ते, आज हामी एउटा निकै अचम्मको, अलि अनौठो घटनाबारे कुरा गर्दैछौँ।
नमस्ते। हो, मैले पनि सुने यो घटनाबारे। नोएडाका एक युवक, होइन?
हो, नोएडाका दीपू नाम गरेका 20 वर्षीय युवक। उनको बैंक खातामा अचानक, मतलब 37 अङ्कको रकम देखियो।
37 अङ्क, त्यो त खर्बौं अर्बौं भन्दा कति कति माथि भयो। सुन्दैमा पत्याउनै गाह्रो।
एकदमै। यो कसरी भयो, त्यसपछि के के भयो अनि यसले के कुराहरू सोच्न बाध्य बनाउँछ, आज त्यसमै अलि गहिरेर हेरौँ।
हुन्छ, यसको बारेमा बुझाउन त।
हामीसँग यो घटनाबारे रिपोर्ट गर्ने समाचार स्रोत छ, जसमा स्वयं दीपूले भोगेको कुरा पनि उल्लेख छ। ल, सुरु गरौँ है त। यो घटना अगस्त 2 को हो। गौतम बुद्ध नगर जिल्ला दनकौर भन्ने ठाउँका रहेछन् दीपू। उनले फोनमा नयाँ सिम हालेछन् अनि त्यसपछि आफ्नो कोटक महिन्द्रा ब्याङ्कको एपमा ब्यालेन्स हेरेका।
अनि त्यही बेला देखे त्यो 37 अङ्कको रकम?
हो, सुरुमा त उनलाई विश्वासै लागेन रे, कि सिस्टम गडबडी होला भन्ने सोचेछन्।
स्वाभाविक हो, कसले पत्याउँछ र यस्तो कुरा?
उनले फोन बन्द गरे, फेरि खोले, तर त्यो अङ्क जस्ताको तस्तै। यो यति ठूलो रकम थियो कि गन्न पनि मुस्किल। अर्बौंमा थियो, खर्बौंमा थियो, कति हो कति।
ओहो, यस्तो बेलामा त मान्छेको मनमा लोभ पनि आउन सक्छ नि, होइन?
हो नि, तर दीपूको प्रतिक्रिया अलि फरक रह्यो। उनले पहिले त आफ्ना मामालाई भनेछन्, जो सँगै खाना खाँदै थिए।
मामाले पत्याए त?
अँ, पत्याएनन् रे। अनि दीपूले यो पैसा साँच्चै हो कि होइन भनेर जाँच्न खोजे। मामाको खातामा सानो रकम पठाउन खोजेछन्, तर त्यो भएन, फेल भयो।
ए, ट्रान्ज्याक्सन भएन भनेपछि।
हो। अनि अर्को महत्त्वपूर्ण कुरा, पैसा आएको कुनै कारोबार इतिहास, मतलब ट्रान्ज्याक्सन हिस्ट्री पनि देखिएन रे।
ए, त्यसो भए त यो वास्तविक रकम भन्दा पनि डिस्प्लेको गडबडी जस्तो देखियो नि।
हो, सायद त्यस्तै हुनुपर्छ, किनभने केही समयमै उनको त्यो कोटक ब्याङ्कको एप पनि ब्लक भयो रे।
मतलब ब्याङ्कले केही असामान्य गतिविधि थाहा पाएर ब्लक गर्यो होला।
हुन सक्छ, तर दीपूले पैसा निकाल्ने वा खर्च गर्ने त्यस्तो केही प्रयास गरेनन्। उनले अन्तर्वार्तामा भनेका छन्, मलाई थाहा थियो यो मेरो पैसा होइन। यदि मैले केही गलत गरेँ भने त सीबीआई, ईडी जस्ता एजेन्सी पछि लाग्छन्।
कति इमान्दार विचार। उनको यो कुराको त सामाजिक सञ्जालमा पनि तारिफ भइरहेको थियो।
हो, एकदमै। अनि उनी सिधै ब्याङ्क गएछन्।
ब्याङ्कको प्रतिक्रिया कस्तो रह्यो त? एउटा सामान्य मान्छेले मेरो खातामा अर्बौं आयो भन्दा त सुरुमा पत्याएनन् होला नि।
अँ, त्यस्तै भयो। सुरुमा कर्मचारीले पत्याएनन् रे, तर जब उनीहरूले सिस्टममा हेरे तब सबै छक्क परे।
हो त नि।
सबैजना आफ्नो सिटबाटै उठे रे। सुरुमा ब्याङ्कले यो सर्भरको समस्या हुन सक्छ भन्यो। खातामा शून्य ब्यालेन्स देखायो।
ए, शून्य देखायो?
हो। अनि दीपूको खाता पनि भर्खरै खुलेको रहेछ, करिब एक महिना जति मात्र भएको।
भर्खरको खातामा यस्तो देखिनु झन अचम्मको कुरा भयो।
एकजना कर्मचारीले त खाता बन्द गरिदिनुहोस् भनेर पनि सुझाएछन्।
ए हो र?
तर दीपूले मानेनन् रे। किन बन्द गर्ने भनेर सोधेछन्।
ठिकै गरे, किन बन्द गर्नु र?
अहिले ब्याङ्कले यो घटनाको छानबिन गर्न एउटा समिति बनाएको छ र उनको खाता चाहिँ फ्रिज गरिएको छ।
छानबिन त गर्नै पर्यो। अब प्रश्न उठ्छ, यो साँच्चै प्राविधिक त्रुटि मात्रै थियो त कि ह्याकिङको प्रयास थियो वा कतैबाट गलत ठाउँमा पैसा पठाउन खोज्दा यस्तो देखिन पुग्यो? यति ठूलो अङ्क डिस्प्लेमै सही कहाँबाट ट्रिगर भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हो नि, यो त आफैमा एउटा ठूलो प्रश्न भयो।
यसले हाम्रो डिजिटल ब्याङ्किङ प्रणाली कतिको सुरक्षित छ वा कस्ता अनौठा अप्रत्याशित त्रुटि हुन सक्छन् भन्ने देखाउँछ।
दीपूले भनेका छन्, सुरुमा पैसा देख्दा एकछिन त खुसी लागेको थियो रे, तर त्यसलाई चलाउने सोच कहिल्यै आएन।
उनको इमानदारी साँच्चै प्रशंसनीय छ।
हो, अनि यो घटनाले उनलाई रातारात चर्चित पनि बनाइदियो।
पक्कै पनि।
त यो थियो अचानक खातामा देखिएको त्यो अकल्पनीय रकम र त्यसप्रति एक सामान्य युवकको प्रतिक्रियाको कथा। यसले धेरै प्रश्नहरू भने पक्कै खडा गर्छ।
हो, एकातिर यसले प्रविधि, हाम्रो डिजिटल वित्तीय प्रणालीको जटिलता र जोखिम देखाउँछ। अर्कोतिर मानवीय पक्ष, इमानदारी र प्रलोभन बीचको त्यो द्वन्द्वलाई पनि अगाडि ल्याउँछ।
हो त, अब श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
यस्ता घटनाहरूले, मतलब प्रविधिमा आधारित प्रणालीहरूमा हुने यस्ता अनौठा त्रुटिहरूले पैसा र त्यसलाई व्यवस्थापन गर्ने प्रणालीप्रतिको हाम्रो विश्वासलाई कसरी असर गर्ला?
अनि अर्को कुरा, संस्थागत प्रणालीको सानो देखिने गल्तीले पनि एक सामान्य व्यक्तिको जीवनमा कति ठूलो र खै कस्तो अप्रत्याशित तरङ्ग ल्याउन सक्छ, यसमा पनि सोच्न सकिन्छ।
हो, निश्चय पनि। यी प्रश्नहरूमा विचार गर्दै आजलाई बिदा लियौं। फेरि भेटौँला।
हस्त, नमस्ते।